अब यता गर्यो उता गर्यो जे गर्यो, म त हाउस वाइफ।
धेरै सजिलो छ, भेरी इजी, त्यति टफ काम होइन।
हामी सानो छँदा चाहिँ यसलाई चाहिँ रातो सलगम भन्थ्यौँ। यो बच्चाहरूको लागि त झन् न्युट्रिसन क्याप्सुल भन्दा पनि फरक पर्दैन।
Yummy.
Hello नमस्ते, सधैँ चाहिँ हजुरहरूलाई स्वागत गर्न चाहन्छु। धेरै दिनपछि यहाँ अलिअलि हावा पनि चलिरहेछ। गर्मी चाहिँ धेरै छ, धेरै बेर बस्न सकिँदैन, एकदमै पसिनै पसिना भइसक्यो। हेर्नुहोस् न यहाँ भयङ्करै गर्मी छ। म यो गर्मीमा बसेर कुनै एक्टिभिटी अहिले हजुरहरूलाई देखाउन या बाहिर लिएर जान सकिरहेको छैन। अलिकति समय परिस्थिति शान्त भयो र मौका मिल्यो भने चाहिँ म अवश्य पनि हजुरहरूलाई तीर्थस्थलको भ्रमण गराउनेछु। अहिलेलाई चाहिँ फेरि म हजुरहरूलाई मेरो किचनमा लिएर जाँदैछु। एकदमै गर्मी छ यहाँ, अलिअलि हिँड्नु पनि पर्छ। हेलो नमस्ते, welcome to my kitchen. फेरि एकचोटि म स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो किचनमा। सबैभन्दा पहिला thank you, thank you, thank you so much. हजुरहरुलाई धेरै धेरै धन्यवाद, किनभने मेरो विपना थापा अफिसियल च्यानललाई चाहिँ यति धेरै माया गरिदिनु भएर झन्डै 50,000 सब्सक्राइबर पुर्याइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यही उपलक्ष्यमा म हजुरहरूलाई एउटा सानो मायाको चिनो गिभ अवे गर्न जाँदैछु। त्यसको लागि हजुरहरूले मेरो भिडियोमा सब्सक्राइब, लाइक र कमेन्ट गरेको हुनुपर्छ। म ऱ्यान्डमली सेलेक्ट गर्छु, यसमा कुनै भेदभाव हुँदैन, यो निष्पक्ष हुन्छ। मेरो भिडियोमा कमेन्ट, लाइक र सब्सक्राइब गर्नुहुने दुईजनालाई चाहिँ म सेलेक्ट गर्नेछु। उहाँहरू को को हुनुहुन्छ म मेरो नेक्स्ट भिडियोमा भन्नेछु। म हजुरहरूलाई आज यस्तो एउटा रेसिपीको बारेमा कुरा गर्दैछु र म बनाउँदै पनि छु। यसलाई सात्विक रोटी भनिन्छ। नर्मली यहाँ इन्डियातिर त सबैको घर घरमा बन्छ नै यो, तर पनि हाम्रो नेपालीहरूको लागि चाहिँ समथिङ डिफ्रेन्ट, समथिङ हाइजेनिक चिज केही सेयर गरौँ मैले जानेको भनेर चाहिँ यो रेसिपी बनाउँदैछु म। यो चाहिँ हाम्रो हेल्थको लागि एकदमै फाइदाजनक चिज हो। डाइट कन्सियस हुनेहरूको लागि त यो सुपर टिप्स हो। तर यसमा दुईवटा चिज चाहिँ तपाईँले अभोइड गर्नुपर्छ। एउटा चाहिँ नुन हाल्नु भएन र अर्को यो घिउ तेल जुन मैले एड गरेको छु त्यसलाई चाहिँ अभोइड गर्नु होला। भेजिटेबल म्याक्सिमम् युज हुने भएकोले यसले हाम्रो बडीलाई पनि डिटक्स गर्छ। यस्तो कुराहरू त हजुरहरूलाई मैले भनिरहनु पर्दैन, सबै चिज थाहा छँदैछ। तैपनि भिडियो बनाउँदाखेरि केही न केही त जुन आफूले जानेको कुरा भन्नुपर्ने हुन्छ, त्यही भएर हजुरहरूलाई म सेयर गर्छु। यो बच्चाहरूको लागि त झन् न्युट्रिसन क्याप्सुल भन्दा पनि फरक पर्दैन। हजुरहरूलाई थाहा छँदैछ बच्चाहरू त्यति हरियो सागपात तरकारीहरू खान त्यति मन पराउँदैनन्। त्यही भएको हुनाले पनि बच्चाहरूको शरीरमा त्यो भेजिटेबलको पूर्ति कसरी गर्ने त? बच्चाहरूको शरीरमा जुन भेजिटेबलको कमी हुन्छ, जुन सागपातको कमी हुन्छ, जुन मन पराउँदैनन्, त्यसको लागि धेरै हेल्प गर्छ। यो रोटी मैले छुट्टै छुट्टै तरिकाले हजुरहरूलाई बनाएर देखाउँदैछु। हजुरहरूलाई जसरी उपयुक्त हुन्छ, जस्तो टेस्ट मनपर्छ त्यो हिसाबले तेल मसला जति जति आफूलाई मनपर्छ त्यो हिसाबले राखेर हजुरहरू बनाउन सक्नुहुन्छ। आउनुहोस्, सबैभन्दा पहिला म कुसु स्पेसल यानि कि बच्चाहरूको लागि स्पेसल, बच्चाहरूले मन पराउने टेस्टको एउटा भेजिटेबल रोटी बनाएर देखाउँदैछु। एकचोटि हेर्नुहोस्। मलाई विश्वास छ पहिलाको मेरो रेसिपीहरू जस्तै यो पनि हजुरहरूलाई मनपर्छ। सबैभन्दा पहिला चाहिँ म हजुरहरूलाई पनिर निकालेर देखाउँछु। धेरै दर्शकहरूले भन्नुभएको छ विपनाजी तपाईँ पनिर कसरी निकाल्नुहुन्छ भनेर। म चाहिँ पनिर चाहिँ आफ्नै घरको युज गर्छु, घरमै निकालेको। कहिलेकाहीँ क्वान्टिटी ज्यादा चाहियो, मान्छेहरू बाहिरबाट आउँदाखेरि घरमा कोही सानोतिनो गेट टुगेदरहरू पार्टीहरू भयो भने मात्र हामीले बाहिरबाट मगाउँछौँ, तर मोस्टली हामीले घरमै बनाउँछौँ। र स्पेसली यहाँ मथुरा चाहिँ दुध दही घिउले एकदम फेमस ठाउँ हो, कृष्णजीको पालादेखि नै हजुरहरूलाई थाहा छ। त्यो भएर पनि यहाँको दुध एकदमै राम्रो हुन्छ र पनिर पनि राम्रो निस्किन्छ। म हजुरलाई सर्टकटमा देखाउँछु। अहिले चाहिँ यसमा कागतीको रस 2 चम्चा जति छ है। एउटा ठुलो कागती रस भएको कागतीले चाहिँ रस निकालेको छु पनिर फाट्नको लागि। पनिर फटाउनको लागि हजुरहरूले भेनिगर युज गर्दा पनि हुन्छ, जस्तो आफूलाई सजिलो लाग्छ त्यो युज गर्नुभयो हुन्छ।
पनिर बनाउनको लागि चाहिँ मैले 1 लिटर दुध लिएको छु। यो दुध चाहिँ तर निकालिसकेको दुध हो। यसलाई उबाल्ने, उबालिसकेपछि मैले अघि निचोरेर राखेको कागतीको रस छ त्यो आधी हाल्ने, हल्का बिस्तारै हाल्ने र ग्यासको फ्लेम मिडियम राख्ने, बिस्तारै चलाउने। चलाइसकेपछि हेर्नुहोस् त अलिअलि फट्न थालिसक्यो, फाटिसक्यो दुध।
अझै राम्रोसँग फटोस् भनेर बाँकी भएको लेमन जुस पनि हालिदिने। अब चाहिँ एकदम कम्प्लिट
फाट्यो, हेर्नुहोस् त राम्रोसँग फाटिसक्यो दुध है। अब यो दुधलाई सर्र चलाएर हामीले एउटा चाल्नीमा छान्ने। यो छान्नीमा छान्दैछु म। हेर्नुहोस् त यहाँ दुध र पनिर एकदमै राम्रोसँग फाटेर छुट्टिसक्यो। अब यो छानिसकेपछि मैले यो पनिरलाई एउटा फोर्कको थ्रु काँटाको सहयोगबाट चारैतिरबाट यसरी गोलो बनाउँछु। यस्तो हजुरहरूले यो पनिरलाई चाहिँ यत्तिकै राखे पनि हुन्छ र अलिकति राम्रो सेप दिनको लागि हजुरहरूले एउटा कपडामा, मलमलको कपडामा निचोरेर यसरी झुन्डाएर राखे पनि हुन्छ आधा घन्टा। तर म चाहिँ यसै गरी बनाउँछु किनभने अहिले मलाई यो कोरेसोमा कोर्नुपर्ने पनिर भएको हुनाले चाहिँ मैले यत्तिकै बनाएँ। अब यसलाई चाहिँ म एउटा सानो बाउलमा प्याक गरेर फ्रिजमा राख्छु आधा घन्टाको लागि, चिसो हुनको लागि। त्यसपछि मेरो पनिर तयार हुन्छ।
मैले पनिरको रेसिपी देखाएँ हजुरहरूलाई, धेरै सजिलो छ, भेरी इजी, त्यति टफ काम होइन यो। र अब चाहिँ हामी मेन रेसिपीतिर जाउँ। आउनुहोस्, यसलाई चाहिने सामानहरू के के छ म हजुरहरूलाई भन्छु।
यो बिटरुट मैले पिसेँ, चुकन्दर चकुन्दर आफ्नो ठाउँको आफ्नो भाषा हुन्छ यसलाई भन्ने। र हामी चाहिँ सानो बेलामा चाहिँ रातो सलगम भन्थ्यौँ। र यो चाहिँ म पिठो मुछेर हजुरलाई देखाउँछु। सबैभन्दा पहिला यो पालक, पालुङ्गो र मैले बिटरुट सफा गरेर क्लिन गरेर राखेको छु। यसलाई मिक्सीमा छुट्टै छुट्टै पिस्ने। हेर्नुहोस् त मैले छुट्टै छुट्टै पिसिसकेको छु। यो पिसेकोलाई चाहिँ अब कसरी मैले बनाउने रेसिपीको लागि कसरी युज गर्ने भन्ने कुरा म भन्छु। र यो बिटरुटलाई एउटा बाउलमा हाल्ने। जति हामीले यो हालेको छौँ एक कचौरा, त्यति नै एक कचौरा पिठो, गहुँको पिठो यसमा मिक्स गर्ने। र यो गहुँको पिठो अलिकति गिलो भयो भने हामीले पिठो मुछ्दा भने हजुरहरूले प्लस गर्दा अलिअलि धेरै पिठो हाल्दा पनि हुन्छ। र यसमा चाहिँ मैले स्वादको लागि चाहिँ अलिकति नुन हाल्छु, त्यसै गरेर अलिकति ज्वानो र मैले हिङ हाल्छु। हिङले पेट राम्रो हुन्छ र हेल्थको लागि पनि राम्रो हुन्छ भनेर। अनि सानो चम्चाको अलि आधी चम्चा मैले घिउ हालेँ र यसलाई सर्र राम्रोसँग मिलाउने, जसरी हामीले रोटीको पिठो मुछ्छौँ नि हो त्यसै गरी पिठो मुछ्ने। पिठो मेरो तयार भयो। हेर्नुहोस् त कस्तो कलरफुल एकदम एट्र्याक्टिभ देखिया छ है, हेर्दै खाउँ खाउँ लाग्ने। अब यसलाई चाहिँ 20-25 मिनटको लागि चाहिँ छोपेर राखिदिने। त्यसै गरी यो पालुङ्गोको पिठो पनि त्यसै गरी मुछ्ने जसरी हामीले चुकन्दरको मुछेको थियौँ। हेर्नुहोस् त कस्तो राम्रो कलरफुल फिल्मी कलर देखिरहेछ। यसलाई पनि 20-25 मिनटको लागि छोपेर राखिदिने। सबैभन्दा पहिला म टमाटर र पुदिना धनियाँको अचार बनाउँछु। यसमा म पुदिना, हरियो खुर्सानी, लसुन, अदुवा अलिकति अलिकति टिम्मोर हाल्छु। त्यसै गरेर यो टमाटर चाहिँ मलाई पोलेको मनपर्छ र पोलेको पनि बाहिरको त्यो कालो कालो चाहिँ मलाई निकाल्न मन पर्दैन, ननिकालेकै मनपर्छ। अलिकति टिपिकल गाउँको टाइपको टेस्ट मलाई मनपर्छ। त्यसै गरी धनियाँ पनि मैले यसमा हाल्छु। यसको अचार बनाउँछु म। अचार चाहिँ सिलौटोमा पिसेकै राम्रो लाग्छ मलाई, तर मसँग सिलौटो चाहिँ छैन, त्यही भएर म चाहिँ मिक्सीमै पिस्छु। अचार बनाउँदाखेरि चाहिँ मैले हजुरलाई अहिले देखाएको सामानहरू चाहिँ सबै एकैचोटि हालेर मिक्सीमा घ्वार्र पारिदिने, बस अचार तयार। एउटा कचौरामा 2 चम्चा जति मैले तर लिएको छु। यो तर चाहिँ मैले घरमै भएको दुधको निकालेको हो। त्यसै गरेर यो प्याज अनि यो पत्ताकोपी क्याबेज पनि लिएको छु। अनि यो क्याप्सिकम, मटर चाहिँ फ्रोजन लिएको छु मैले, फ्रेस मटर नपाएर। त्यसै गरी टोमेटो, गोलभेडा पनि काटेर राखेको छु। गाजर पनि मैले कोरेसोले कोरेर राखेको छु। र यो पनिर चाहिँ अघि मैले निकालेको पनिर हो। र त्यसै गरी यो धनियाँ अनि यो कडी पत्ता अघि टिपेर लिएर आएको, अनि यो हरियो खुर्सानी, यो मरिचको धुलो, ब्ल्याक पेपर, त्यसै गरेर चिल्ली पाउडर, अनि यो गरम मसला हो, अलिकति हालेको छु। गरम मसला र यो खुर्सानीको धुलो चाहिँ एकदमै अप्सनल हो, हजुरहरूले मन लागे हाल्नुहोस्, मन नलागे नहाले पनि हुन्छ। अनि नुन र जिरा मरिचको धुलो अनि अलिकति जिरा पड्काउनको लागि। एउटा कराईमा अलिकति तेल हाल्ने। मैले तेल ब्रसले लगाइरहेको छु, हेर्नुहोस् त, ज्यादा नहोस् भनेर। त्यसपछि जिरा, अलिकति जिरा पड्काउने। अनि यो जिरा भइसकेपछि मैले प्याज हालेको छु। प्याजलाई 1 मिनट जति हल्का हातले भुटिसकेपछि त्यसपछि तुरुन्तै यसमा मैले अघि राखेको यो पत्तागोबी, त्यस्तै गरेर यो क्याप्सिकम, मटर, गाजर हालेर 2-3 मिनट जति चलाउने। यो 2-3 मिनट चलाइसकेपछि यसमा चाहिँ अघि काटेको यो खुर्सानी, कडी पत्ता हालिदिने र यो जिरा मरिचको धुलो, त्यसै गरी यो चिल्ली पाउडर पनि अनि ब्ल्याक पेपर पनि मैले हालिदिएँ। हालिदिइसकेपछि फेरि यसलाई 2-3 मिनट चलाउने। यो ग्यास चाहिँ मिडियम फ्लेममै राख्नुपर्छ। त्यसपछि काटेर राखेको टोमेटो पनि हालिदिने, नुन हाल्ने र गरम मसला पनि हालिदिने। अब यसमा पनिर पनि हालेर सर्र चारैतिर मिक्स हुने गरेर चलाउने। हेर्नुहोस् त, ओइललेस मिक्स भेजिटेबल तयार। अब यसलाई चाहिँ म एउटा बाउलमा खनाउँछु। यसै गरी यो सबै यसमा खनाउने। हेर्नुहोस् त, एउटा पनि ओइल छैन, एकदम ओइललेस खाना हो यो। भेजिटेबलहरू पनि सबै छ है। अब देखिरहनु भएको छ हजुरहरूले। हजुरहरूलाई यो तर चाहिँ किन राख्या होला विपनाले भन्ठान्नु भएको होला। यो मेयोनिजहरू, चिजहरू चाहिँ अब सहरी एरियामा होइन, अनि अलिकति एडभान्स ठाउँहरूमा मात्र पाउँछ, सबै ठाउँमा पाउँदैन। तर यो तर चाहिँ जहाँ पनि पाउँछ। अनि मेरो चाहना इच्छा चाहिँ के हो भने एउटा त हेल्दी हुन्छ यो, अनि अर्को कुरा टेस्टी पनि हुन्छ। अनि यो चाहिँ हाम्रो गाउँघरमा पनि पाइहाल्छ, त्यही भएर हामीले इजिली बनाउन सक्छौँ। मायोनिज चिजको लागि चाहिँ स्पेसली पसलमा जानुपर्छ होइन, अनि सबैको घर घरमा चाहिँ यो हुँदैन, त्यही भएर तर चाहिँ सबैको घरमा हुन्छ। हामीले त्यही चिज मायोनिजको टेस्टलाई अलिकति आफ्नो ढङ्गमा किन नढाल्ने भनेर चाहिँ मैले अलिकति हजुरहरूलाई यो बनाएर देखाउन लागेको अब म बनाउँछु। यो तरलाई अघि बनाएको भेजिटेबलमा हाल्ने र सबैतिर मिक्स हुने गरेर राम्रोसँग चलाउने। अब म बनाएर देखाउँछु हजुरहरूलाई। रोटी चाहिँ मलाई स्ल्याबमै बेल्न म कम्फर्टेबल मान्छु, किनभने मलाई सजिलो लाग्छ। एउटा पिठोको डल्लो लिने र यसलाई अलिकति पिठोको सहायताले एउटा रोटी बनाउने, जसरी हामीले रोटी बनाउँछौँ नि हो त्यसै गरी अलि ठुलो आकारमा चाहिँ एउटा रोटी बनाउने। रोटी बेल्दाखेरि हल्का हातले बेल्नुपर्छ, यो अलिकति फुट्ने डर हुन्छ किनभने यसमा भेजिटेबल धेरै मिक्स भएको छ। एकदम होस पुऱ्याएर बेल्नु होला। रोटी चाहिँ मैले ठुलो आकारमा बेल्ने, नर्मल रोटीभन्दा अलिकति ठुलो आकार छ। रोटीलाई स्लो फ्लेममा ओल्टाइ पल्टाइ गरेर पकाउने। यो रोटी कम्प्लिट पाक्यो भन्ने लागिसकेपछि त्यसमाथि चाहिँ अघि हामीले बनाएर लागेको जुन मसाला छ फिलिङ, त्यो फिल गर्ने। बच्चाहरूलाई चाहिँ अलिकति यस्तो टाइपले बनाएर दियो भने हेर्दा पनि खाउँ खाउँ लाग्दो, यस्तो गरेर रोल बनाएर दियो भने चाहिँ अलिकति लाइक गर्छन्। त्यही भएर मैले पनि यो आइडिया अपनाउँछु मेरो छोरालाई खुवाउनलाई चाहिँ। उसले चाहिँ चिज पनि मैले अलिकति हालिदिएको छु है, मसँग चिज थियो, त्यही भएर यो अप्सनल हो, हाल्नु भए पनि हुन्छ नहाल्नु भए पनि हुन्छ। त्यसपछि यसलाई दुईतिरबाट हेर्नुहोस् त यसरी सट्ट फोल्ड गरिदिने। फोल्ड गरिसकेपछि एउटा रोल जस्तो हुन्छ। अनि यसलाई फेरि उल्टा पल्टाइ उल्टाइ गरेर राम्रोसँग पकाउने, काँचो नहोस् किनभने बच्चाको हेल्थको कुरा आउँछ है। यो रेड जस्तै ग्रिन पनि बनाउन सक्नुहुन्छ, तर अहिले मैले चाहिँ रेड मात्र बनाएको छु। हेर्नुहोस् त यो तयार भयो। अब मैले चाहिँ यो प्लेटमा सर्भ गर्दैछु।
त्यसपछि एउटा चक्कुको हेल्पले यसलाई बिचमा काट्ने। हेर्नुहोस् त यो तयार भयो, हेर्दै खाउँ खाउँ लाग्दो।
बच्चाहरूले त यस्तै यस्तै चिजहरू मन पराउँछन्, त्यही भएर मैले पनि यस्तै यस्तै चिजहरू बनाउन सिकिरहेको छु।
Yummy.
यो डाइटको रोटी बनाउँदैछु मैले। यो चाहिँ एकदम डाइट गर्नेहरूको लागि हेल्दी र एकदमै डिटक्स रोटी हो यो। ट्राई गर्नुहोला। हेर्नुहोस् त, मेरो सात्विक रोटी तयार भयो। यो डाइट गर्नेहरूको लागि चाहिँ एकदमै हेल्दी र राम्रो हुन्छ। यसमा मैले अलिकति पुदिना पाउडर, अलिकति जिरा भुटेको र अलिकति काला नमक, त्यो बिरे नुन भन्छ हाम्रो, हो त्यो हालेको छु। कस्तो लाग्यो हजुरहरूलाई? अघि बनाएको पुदिनाको अचार र दहीसँग सर्भ गरिरहेको छु मैले। अब हजुरहरूलाई हेल्दी कुनै पनि तरकारी पनि लिन सक्नुहुन्छ योसँग। दर्शकवृन्द, यो चाहिँ मैले डाइटको खाना हो। आजकल मान्छेहरू धेरै हेल्थ कन्सियस हुनुहुन्छ, त्यही भएर चाहिँ यस्तो खानाहरू मन पराउनुहुन्छ। र यो चाहिँ full fill vegetable, full fill nutrition रोटी हो। यसलाई चाहिँ सात्विक रोटी भन्छ। मैले हजुरहरूलाई भनिसकेँ। यो सात्विक रोटी चाहिँ हजुरहरूले यो पालुङ्गो र यो चुकन्दर, बिटरुट मात्र नभएर अरू अरू गाजर अनि फर्सी, पम्किन होइन, त्यस्तै आएर हामीले रायोको साग, तोरीको साग, कुनै पनि भेजिटेबललाई पिसेर या एकदमै छोटो सानो सानो गरेर चप गरेर हामीले यो बनाउन सक्छौँ। यो मैले बनाएको पिठोलाई चाहिँ हजुरले पुडी पनि बनाउन सक्नुहुन्छ, पराठा पनि बनाउन सक्नुहुन्छ, लच्छा पराठा बनाउन सक्नुहुन्छ। जे हजुरलाई मनपर्छ, जस्तो किसिमको खाना चाहनुहुन्छ, जस्तो किसिमको खाना हजुरको शरीरले माग्छ त्यो चिज चाहिँ बनाएर खान सक्नुहुन्छ। तर फुल हेल्दी हुन्छ। अलिकति तेल मसला चाहिँ कम गर्नुहोला। आज फेरि मैले धेरै दिनपछि हजुरलाई मेरै किचन वरिपरि नै घुमाएर टाइम पास गराएँ, मनोरञ्जन गराएँ। र जाँदा जाँदै हजुरहरूको सधैँ साथ र माया चाहने म विपना थापा। नमस्ते। स्वस्थ रहनुहोला, सुरक्षित रहनुहोला, घरमै रहनुहोला।